आदरणीय दर्शक एवं कृषक साथीहरू नमस्कार। तपाईलाई म यो दुःखद दृश्य प्रस्तुत गर्न लागिरहेको छु। यो दृश्य मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का एकजना कृषकले राख्नुभएको अकबरे खुर्सानीको बिउको दृश्य। देख्दा पनि अलिकता दुःख लाग्दो छ, किनभने चारपात भएर झाँगिँदै गइसकेको बिरुवाको अवस्था चाहिँ यो दृश्य देख्दै अलिकता निकै दुखी बनाउने खालको छ। यो चाहिँ डढेलोको रापले भेटेको बिरुवा जस्तो, डढेलोको रापले भेटेको बोट बिरुवा जस्तो नै भएको छ। अब यसलाई चाहिँ हामीले आश गर्न सक्ने अवस्था छैन कि यो फिरेर यसले चाहिँ राम्रो अवस्था प्राप्त गर्छ भन्ने नै छैन। तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यो झार मार्ने विषादी प्रयोग गरेको पम्प राम्रोसँग नपखालिकन चाहिँ कृषकले यसरी चाहिँ भिटामिन सहित स्प्रे गर्नुभयो र उहाँले चाहिँ अलिकता विशेष ध्यान दिएको भए यो अवस्था आउँदैन थियो। कि त पम्प प्रयोग गर्न छुट्टै गर्ने बानी बसाल्नु पर्यो, सकेसम्म झार मार्ने विषादी प्रयोग गर्नै भएन। अर्को कुरो कि त सावधानी अपनाउनु पर्यो। तपाईँ देख्न सक्नुहुन्छ पुरै झन्डै झन्डै 2500 3000 हुनुपर्छ मेरो अनुमानमा। 2500 3000को हाराहारीको अकबरे खुर्सानीको चाहिँ यो नर्सरी नै समाप्त भएको छ पुरै। तपाईँ देख्न सक्नुहुन्छ। निकै दुःखद दृश्य मैले तपाईँलाई प्रस्तुत गरिरहेको छु। अब अत्यन्तै सावधानी अपनाउन जरुरी छ कृषकले। कतिपयले चाहिँ बट्टामा प्याकेटमा हेर्दै नहेरी भिटामिन सम्झेर स्प्रे गर्दाखेरि चाहिँ फाँटै पुरै 5-6 रोपनीसम्म चाहिँ बिग्रिएको पनि हामीले विगतमा भिडियो प्रस्तुत गरिसकेका छौँ। यहाँ चाहिँ अलिकता छलिएको रहेछ, अलिकता यति मात्रै यो अवस्थामा थियो। यदि उहाँले सावधानी अपनाउनु भएको हो भने पुरै नर्सरीभरि नै यो खालको बिरुवा थियो। यतिको अवस्थामा पुगेको बिरुवा चाहिँ यसरी सखाप भएको छ। अकबरे खुर्सानीको ब्याडै सखाप भएको छ। यसरी चाहिँ सावधानी नअपनाउँदा, ध्यान नदिँदाखेरि जुन पम्पमा झार मार्ने विषादी प्रयोग गर्यो त्यसलाई राम्रोसँग चाहिँ नपखालेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको छ। त्यही भएर हामीले सचेत रहेर काम गर्नुपर्छ। यो दुःखद दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ र सचेत रहन पनि आग्रह गर्दछु।